खोइ टाइगर, खोइ कहाँनिर खोइ? गाइज, तपाईँहरूलाई एउटा कुरा देखाउँछु म होइन, पर्खिनु है। के छ यहाँ यहाँभित्र के छ? खोइ, हेरौँ। यहाँ चाहिँ म बजाउनु जाँदैछु होइन।
फुक्ने जाने फुक्नु पर्छ के, शङ्ख फुके जस्तो फुक्नु पऱ्यो के।
के शङ्ख फुके जस्तो फुक्ने हो? के के छ त यहाँनिर घुम्न लायकको ठाउँहरू?
घुम्न लागेको ठाउँहरू शिव मन्दिर, मूर्ति, बाघ, फुल सबै कुरो यहाँ छन्।
Hello guys, welcome to my new vlog. र आज चाहिँ हामी सब परिवार सबै घुम्न जाँदैछौँ होइन। यहाँ देख्न सक्नुहुन्छ
आज चाहिँ हामीसँग नयाँ मान्छे पनि घुम्न जाँदै हुनुहुन्छ है।
आज फर the first time हामीसँग घुम्न जाँदैछन् मेरो प्यारी पुगुली। यहाँ आउनु न, यहाँ तपाईँ त यहाँ झन् जल्दो बल्दो भर्खरैको युवा जवान।
हामीलाई अब गाडीले जहाँ लान्छ हामी त्यहाँ त्यहाँ पुग्छौँ। जति पनि छ बाटै बाटो जति पनि घुम्ने ठाउँ छ यहाँबाट भित्र फापरबारी अग्रम बग्रम।
बाटै बाटो जान्छौँ।
गाइज यो कुरा नपत्याउनु होला है, किनभने टिप्सी म्यान। गर्मी धेरै बढ्यो होइन, हेटौँडामा पनि यस्तो गर्मी भयो भनेपछि त उता जनकपुर साइडतिर त के होला झन्।
जनकपुर साइडतिर अब आगो बलिरहेको छ भने के हो र?
गौरव दोस्त के छ? लगायत हाम्रो चाहिँ गाडी त्यहाँनिर अगाडि आइपुग्यो, हामी जाँदैछौँ अहिले। उहाँहरू चाहिँ हामीलाई भेट्न भनेर बेनीबाट आउनु भएको रहेछ होइन। अब हामी सबैजना घुम्न हिँडेको। यहाँ मामाको फेरि छुट्टै आफ्नै लाउरे सोल्टाको बेग्लै स्टाइल छ।
हामी पनि त्यहीँ बस्नु पऱ्यो भनेको, हामी पनि आउँछौँ नि भलका भनेको के त्यो सँगसँगै।
ओहो कान्छीहरूले
कागती फलिसक्यो।
कान्छी, हेलो कान्छी। गाइज अगाडि चाहिँ म हो है। ओहो दाइ के छ खबर, आरामै हुनुहुन्छ?
ठिक भयो खुट्टा तपाईँको?
ठिक भयो, अहिले ठिक भइरहेको।
यो नानी पक्नु पर्छ क्या हो उत्तम, बच्चा पक्नु पऱ्यो नि अगाडि बसेर।
ल अब हाम्रो आजको यात्रा सुरु भइसक्यो होइन। ल हामी जाँदैछौँ है, ल हामी जाँदैछौँ। फाइनल्ली हामी आइपुग्यौँ कुन ठाउँ?
झ्याम्पे डाँडा, गुम्बा डाँडा,
गुम्बा डाँडा। गुम्बा डाँडा हामी फाइनल्ली आइपुग्यो। बाटो चाहिँ एकदम उकालो उकालो हुँदै आउनुपर्ने रहेछ। यो गुम्बा डाँडाको मेन गेट यही हो। अनि हेटौँडा चाहिँ यो मटकाको लागि एकदम फेमस छ।
ठेकी ठेकी मजा।
ठेकीको लागि हेटौँडा फेमस छ, यही हो गुम्बा डाँडा। ल गाइस ठाउँ चाहिँ यही हो। गर्मीमा यो ठाउँमा घुम्न आउन चाहिँ एकदम रमाइलो हुँदो रहेछ, मजा आउने। के भयो जाने होइन? ल जाउँ। बाटो चाहिँ जो राम्रो रहेछ, बाटो चाहिँ एकदम राम्रो छ यहाँनिरको बस्नको लागि। यो यस्तो यो बस्नको लागि सिमेन्टीको बनाइदिएको पनि रहेछ। एकचोटि म बसेर पनि देखाउँछु तपाईँहरूलाई कस्तो फिल हुन्छ यसमा बस्दाखेरि। कतिको आनन्द आउँछ त यसमा बस्दा। के को रहेछ त्यो? सिमेन्टीकै हो, सिमेन्टीकै रहेछ। जे होस् मजा आउँदो रहेछ बस्नको लागि, शीतल चट्ट चाहिँ आनन्दसँग बस्नलाई गर्मी महिनामा स्पेसली एकदम मजा आउँदो रहेछ। अनि यो चाहिँ हाम्रो टोलीहरू आउँदैछन्। पशुपति किन जानु पर्यो अहिले?
पशुपति यहाँ छन् होला कि सानो पशुपति। कति राम्रो फुल फुलेको हेर्न त।
बगैँचा
अस्ति नै हामी यही घरमा बस्दा बस्दा भएको पानी आएन।
दामी छ त। के खाजा साजा चाहिँ लिएर आउनु पर्ने रहेछ चट्ट बसेर खानको लागि।
यत्रो प्लास्टिक मैले पुलो भरेर राखेको थिइनँ बे।
त्यही त, अनि खोइ त लिएर आएको।
पुलो एक झोला पुलो भरेर राखेको थिएँ। केही देखाइन। खानलाई भनेर चाहिँ अब चाहिँ सक्दैनन् भनेर आइहालेको।
आइहालेको। हिजोको पुलाउ छ। हतार हतार भात पनि घाँटी अड्काएर आएको बिचरा।
थोरै खाएर आएको झन्।
यहाँ खाउँला भनेर। कति टाढो टाढो भयो अरे, खोइ कता हो?
पेट छ।
ल यहाँनिर फोटो सेसन पनि भयो। अब चाहिँ हामी अलि अगाडि बढ्दैछौँ। के के छ त यहाँनिर घुम्न लायकको ठाउँहरू?
घुम्न लागेको ठाउँहरू शिव मन्दिर, मूर्ति, बाघ, फुल सबै कुरो यहाँ छन्।
जाउँ त्यसो भए हेर्नलाई। कताबाट जाने हो यहाँनिर? ए त त्यहाँ त्यो मन्दिरमा जाने कताबाट हो? ए यताबाट बाटो रहेछ। मिल्छ? ल खोलौँ न त। खोइ टाइगर, खोइ कहाँनिर? खोइ। ए वाउ, कत्रो ठुलो रहेछ टाइगर है। आम्मामामामा, डेन्जर रहेछ टाइगर त है। यो चाहिँ के को मूर्ति हो? कृष्णको मूर्ति हो। कस्तो ठ्याक्कै थाहा पाइदिएको तिमीले, के गरी थाहा पाएको
कृष्णको कार्टुन हेर्छु म।
हो? ए ए कृष्णको होइन नि त, शिव भगवानको मूर्ति हो। कृष्णको मूर्ति रे। अब चाहिँ तपाईँहरूलाई यहाँनिरको एकदम ब्युटिफुल कुरा म तपाईँहरूलाई देखाउँछु, आउनु यता। यहाँ चाहिँ म बजाउनु जाँदैछु है त।
बन्ने कि अनि फुक्ने जानेन, फुक्नु पर्छ के, शङ्ख फुके जस्तो फुक्नु पर्यो के।
के शङ्ख फुके जस्तो फुक्ने हो?
हो नि भाइ।
वाह वाह, गर्मी छ फेरि।
कानमा अलिक छ अरे, यहाँ कान
को अर्कोले कानको चाहिँ बिग्रियो अरे।
यो देख न, भएन भएन। यो
जाम जाम। ल अब अर्को ठाउँ जाऊ, अर्को ठाउँ।
एक ठाउँमा एउटा कछुवाको चित्र छ, अनि यतापट्टि गणेशको चित्र छ, अनि यहाँ पनि छ। यो ठाउँमा चाहिँ पुरै ढुङ्गाको मूर्ति नै मूर्ति छ। ढुङ्गालाई तासेर अनि मूर्ति बनाएको रहेछ। यहाँ यो मान्छेको मूर्ति, मान्छेको मूर्ति।
यिनीहरू मरेका हुन् कि सबै प्लेन खसेर। पहिला चाहिँ एकदम पहिला चाहिँ धेरै पहिला चाहिँ प्लेन दुर्घटना भएर चाहिँ विदेशीहरू चाहिँ यहाँ मरेको थियो अरे। र तिनीहरूकै स्मृतिहरू बनेको छ ढुङ्गामा, धेरै छन् यहाँ।
त्यही मर्या भएर चाहिँ यस्तो स्मृति बनाएको। यो पनि विदेशी खैरे जस्तै देखिन्छ देख्न त। ऊ त्यहाँ बजाइरह है, मूर्ति बजाइरह है।
बजायो
बज्यो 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 है, बज्यो, बज्दो रहेछ। अघि चाहिँ मैले बजाउन सकिनँ, तर बज्दो रहेछ। आवाज सुनिहाल्नुभयो तपाईँले, पछाडिपट्टि दुईजना बाहुनहरूले बजाइरहेछन्।
रुको जस्तो आवाज आउँछ रहेछ, बिचरा दुःख लागिरह होला।
यस्तो छ। मेन ठाउँ चाहिँ यो होइन, मेन ठाउँ चाहिँ उता हो भन्ने कुरा भयो। अब एकचोटि हामी उता माथि पनि हेर्न जाँदैछौँ। यो चाहिँ मेन भनेको चाहिँ यहाँनिर गुम्बा डाँडा हो। यसलाई खासमा गुम्बा डाँडा भन्छ। अनि गुम्बा चाहिँ उतापट्टि छ। अनि यो चाहिँ गुम्बाको तलपट्टि चाहिँ यस्तो यो
खाना छैन सामान त्यसमा।
नानी आऊ।
पिकनिक स्पट जस्तो हो। मेन ठाउँ चाहिँ उता अगाडि छ, हामी उता अगाडि जाँदैछौँ अहिले। के हो यो?
यो स्केलर हुन्छ त, त्यसले बोक्छ यो।
बोक्छ, स्कोररले बोक्छ। कसरी थाहा भयो तँलाई?
कार्टुन हेरेर।
कार्टुनमा किताबमा पढेछस्? किताबमा यस्तो स्कोररले बोकेर के गर्छ त यो?
यो
न खान मिल्छ न के गर्नु मिल्छ,
तिनीहरूको दाँत बढ्छ के, अनि यसमा हानी हानी सानो बनाउने हो।
बढ्छ। अनि हो तँलाई थाहा, तैँले पढे हो? योभन्दा त धेरै पढे होइन तैँले?
यो चाहिँ स्क्वायरले बोक्छ भन्ने त्यति थाहा।
कहाँ टिभीमै देखे होला, पढे त होइन होला। अनि तैँले यसले भनेको कुरा पत्याइस् तैँले।
बोक्छ क्या साँच्ची नि? साँच्ची बोक्छ यो।
ल जाउँ जाउँ जाउँ।
फ्याक्ट्सहरूमा पनि हुन्छ।
गाइज गाइज गाइज, तपाईँहरूलाई एउटा कुरा देखाउँछु म होइन, पर्खिनु है। के छ के छ के छ यहाँभित्र के छ? खोइ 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 खोइ, हेरौँ हेरौँ हेरौँ।
पेन्टिङ भनेको
पेन्टिङ गर्ने ठाउँ।
खतरा खतरा पेन्टिङ रहेछ है गाइज यहाँनिर,
हेलो गाइजनीहरू आओ न, आओ आओ
खतरा खतरा पेन्टिङ छ।
गाइजनीहरू आओ। जङ्गलमा जङ्गल
यो चाहिँ पानी ट्याङ्की हो रहेछ यहाँको, ठुल्ठुलो रहेछ पानी ट्याङ्की पनि।
है, कत्रो ठुलो हेर्नु न, कस्तो दामी सानसानो घर जस्तो।
गाउँकै लागि बनाएको हो कि जस्तो लाग्यो त, यहाँको लागि मात्र त्यत्रो ठुलो किन चाहियो?
गाउँको लागि होला, यहाँको लागि त चाहिँदैन नि। त्यही नि यहाँनिर कति चाहिँ बस्ती छ र यो भित्र मान्छेहरू धेरै बस्दैन।
त्यही त
ल यो गुम्बा डाँडामा चाहिँ हामी आइपुग्यौँ फाइनल्ली। यो मूर्ति तपाईँहरूलाई उताबाट म गएर देखाउँछु। एकछिन रेस्ट गर्नु पऱ्यो यहाँनिर। माइजूहरू मम्मीहरू यहाँनिर रेस्ट गरिरहनु भएको रहेछ। के भयो?
आफूले समाउने
के
पुरो खाएको
के खाएको देखा त?
भाँचिन आयो, भाँचिन पनि सक्छ।
यो यसमा चाहिँ ओम माने पेमे होमा चाहिँ सबै प्लास्टिक राखेको रहेछ, तर प्लास्टिक राखे पनि राम्रै छ त, सजिलो भइरह।
बिस्तार बिस्तार भत्केला।
ओम माने पेमे हो, केही पनि हुँदैन, मजा चाहिँ आउँछ, हुने चाहिँ केही पनि होइन। मूर्ति चाहिँ यही हो, मूर्ति यत्रो ठुलो छ यहाँनिर,
यो कस्तो आवाज आएको? त्यस्तो आवाज त नआउनु पर्ने त, राम्रो।
सस्तो मस्तो होला नि त।
त्यही हो, त्यही हो, खर्च कम।
यस्तो छ, यहाँबाट पुरै बजार देखिन्छ, गाउँहरू। देशमा बुद्धको खाँचो छ, नयाँ बुद्धको खाँचो छ। उहाँ हाम्रो कलियुगको नयाँ बुद्ध हुनुहुन्छ।
ए
ल ल
पर्दैन।
यहाँ चाहिँ पुरै हाम्रो चाहिँ युवा भाइहरू पनि आएका छन्। आमा कति भिड भयो त
अस्ति भर्खर यो मूर्ति थिएन, कति छिटो बनाइसक्यो।
अघि भर्खर।
होइन कि अस्ति नै कि
ए
माघमा
ए
यस्तो फाँट भइसक्यो यहाँ त है।
यहाँबाट निस्किँदैछौँ, एक घन्टा जति बसियो यहाँनिर। हाम्रो गाडी चाहिँ कहाँ हो त? त्यो कालीगढी खायो हो तपाईँले? कालीगढी अँगेरी खै हेरौँ न।
अगेरी अगेरी
आमामामा जिब्रे पुरै कालो भएको त। फाइनल्ली हामी घुमेर गाडीमा चढिसक्यौँ। अब चाहिँ यहाँबाट सिधै घर गइन्छ। माइजूहरू आउनै बाँकी छन्, हामी चारजना जति चाहिँ आइपुग्यौँ गाडीमा। आज चाहिँ हामी पानीपुरी खान लाग्छौँ। पानीपुरीवालालाई हामीले घरमै बोलाइसकेका छौँ होइन। के के छ तपाईँकोमा? पानीपुरी यो बेलेकोवाला पानीपुरी हो। यो पानीपुरी चाहिँ पहिला चाखौँ न, एउटा चाहिँ चाखिहालौँ त, एउटा चाहिँ खाइहालौँ त, कस्तो रहेछ पानीपुरी चाखौँ है। ओहो खतरा छ त
पानीपुरी पहिला भन।
प्लेट।
पानीपुरी त आटा नभएको। लाङ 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 लाङ।
यो खुवाइदियो त मलाई, छिटो छिटो छिटो।
मलाई दिनु, मलाई चाहियो।
एउटा म पनि खान्छु न,
मलाई पानी र पुरी मात्रै भएको। मलाई पानी र पुरी मात्रै भएको।
एउटा म पनि खान्छु पानीपुरी।
पानी र पुरी मात्रै भएको। मलाई पानी र पुरी मात्रै भएको।
एउटा मलाई दिनु न। हेर हेर आफैले पापड खाएर।
मलाई पनि पानी र पुरी मात्रै। मलाई पनि।
कति बनाउने होला? भयो भयो।
मलाई पनि।
कस्तो छ खाएर बताउने है टेस्ट।
ओ छिटो खान्छ।
यसरी पसिना चुहिराखेको भाइलाई कति प्लेट झिके खाइया, अब त्यता खाऊ अनि त्यसपछि बल्ल।
कसिना यसरी हातले पुछ न भैया। ओ भैया।
पसिना यस्तो गएपछि नि चुइदा भन्ने डर लाग्यो।
मलाई चाहिँ अचार
अनि त्यो कपाल पनि बाँधेर हिँड के, आँखाभरि कपाल आँखा।
तेरे नामवाला मान्छेलाई तपाईँ यस्तो भन्ने? तेरे नाम देख्नु भएन यहाँ? तेरे नाम यहाँ तपाईँ यहाँ के इन्सल्ट गर्ने? मेरो फेभरेट हिरो हो तेरे नाम।
मलाई त समाउनु न, मलाई त तँलाई त अब।
अनि फेरि मेरो पालो होला, अनि अरू सुरुवात हुन्छ होइन।
मिठो थियो।
फेरि म साइड लागेँ।
तपाईँ एकछिन मिठो थियो
कमेन्ट दिइरहेको छ उसले। बहिनीले उहीँ हाल्नै लाग्यो त्यो भुराले त्यहीँ भित्रै भाँडाभित्रै त्यो काफी।
कतिवटा खाइस् त? दुइटा खाइस् होइन?
एउटा।
एउटा खाएको हो।
छोडिदिनु छोडिदिनु नकरा त दसवटा सुकै खाओस्।
यहाँ खानु पऱ्यो कि एउटा? यो एउटा खाएर म साइड लागिहाल्छु है।
मलाई चोखा मलाई।
भाउजूले कति खानुभयो? एउटा। मैले दुइटा खाएँ।
के भयो तपाईँ पिरो भयो भने कि के भयो भने माइजू?
राप्यो भने क्या
ए पिरो त छैन।
तपाईँ लानु पाए हुने साइकल।
ल गाइज कस्तो भइरह पानीपुरी? पानीपुरी पार्टी कस्तो भइरह?
शीतल।
चटपटे सबै ठिक छ, स्वाद छ होइन।
कागज जति झोला हालेर चाहिँ अनि कहाँ हुन्छ?
तर मलाई एउटा कुरा चित्त बुझेन, चटपटेमा त्यो फुड कलर चाहिँ मिसाउनु भएन है। फुड कलर मिसाउनु भएन।
सेतो भुजा खानु सेतो सादा सादा भन्नुभयो।
तपाईँहरू यत्रो यहाँ यत्रो मान्छे बसेर पनि त्यति एउटा तपाईँहरूलाई त्यति एउटा थाहा भएन होइन।
मम्मीले के हालेर बेच्छ?
फुड कलर हाल्नु, फुड कलर हाल्दैन हामीले।
सादा। अनि फेरि क्वालिटी नभए पनि क्वान्टिटी चाहिँ देखिन्छ कि फेरि।
Food colour no, food colour no to food colour.
Samosa
यहाँ भुन्टीहरू यहाँ बसेर खाइरहेको छ। कस्तो भइरहेछ?
मिठो छ, मिठो।
हो।
बनिरह होइन र उनीहरूले खानै पाएन अनि।
अघि नै खायो, उनीहरूले एकपल्ट खायो होइन।
खोइ सबैले।